माध्यमिक शिक्षा परीक्षा एसईको रिटोटलिङको नतिजामा अहिलेसम्म 59 जना विद्यार्थीहरूको चाहिँ 4 जिपिए आएको छ। राष्ट्रिय परीक्षा बोर्डले यति बेला माध्यमिक शिक्षा परीक्षा एसईको रिटोटलिङको नतिजा सार्वजनिक गरिरहेको छ र हालसम्म कतिजना विद्यार्थीहरूको चाहिँ नतिजा सार्वजनिक गरिसक्यो र अन्य नतिजा चाहिँ कहिले सार्वजनिक हुन्छ, यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले गत असार 13 गते सार्वजनिक गरेको माध्यमिक शिक्षा परीक्षा एसई 2080 को नतिजा सार्वजनिक गरेको नतिजाको अहिले पुनर्योग रिटोटलिङको नतिजा सार्वजनिक गरिरहेको छ। अहिलेसम्म बोर्डले 4297 जनाको पुनर्योगको नतिजा सार्वजनिक गर्दा 59 जना विद्यार्थीहरूको जिपिए 4 आएको छ भने 282 जना विद्यार्थीहरूको नतिजा परिवर्तन भएको छ। सिम्बल नम्बर 02911 923 अल्फाबेट ए भएका विद्यार्थीहरूको पुरानो जिपिए 2.8 भएकोमा रिटोटल गर्दा 4 जिपिए आएको छ। त्यसै गरी 02802898 अल्फा टी भएका विद्यार्थीको पूर्व जिपिए 2.8 भएकोमा पुनर्योग गर्दा जिपिए 4 आएको छ। जिपिए आउनेमा अधिकांश विद्यार्थी पहिलो 2.8 जिपिए आएका रहेका छन्। एसईको नतिजा सार्वजनिक भएपछि पुनर्योगका लागि दिएको आवेदनका आधारमा बोर्डले अहिले नतिजा सार्वजनिक गरिरहेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार धेरै अङ्क इन्ट्री गर्दा, नम्बर जोड्दा र केही टाइप गलत अङ्क गर्न नतिजा फरक पर्न गएको हो। अनलाइनबाट पुनर्योगका लागि आवेदन खुल्ला गरिएपछि देशभरबाट 19,600ले आवेदन दिएको बोर्डका परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिए। सो परीक्षामा 186 जनाले जिपिए 4 ल्याएका थिए भने 47.86% विद्यार्थी पास भए भने 51.14% विद्यार्थी नन ग्रेडमा परेका थिए। परीक्षामा सहभागी भएका 4,64,785 जना विद्यार्थीमध्ये 2,42,092 जना विद्यार्थी पास भएका थिए। परीक्षामा 221 जना विद्यार्थीहरूको परीक्षा रद्द गरिएको थियो। दर्शकवृन्द, यति बेला राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको रिटोटलको नतिजा चाहिँ सार्वजनिक गरिरहेको छ र अनलाइनबाट पुनर्योगको लागि चाहिँ आवेदन खुल्ला गरिएपछि चाहिँ देशभरबाट चाहिँ 19,600 विद्यार्थीहरूले चाहिँ निवेदन चाहिँ दिनुभएको छ रिटोटलको लागि। यति बेला चाहिँ धेरै विद्यार्थीहरूको नतिजा चाहिँ आकाश पातल फरक चाहिँ परेको छ है। यसअघि 2.8 जिपिए आएका विद्यार्थीहरूको 4 जिपिए आएको छ रिटोटल गर्दाखेरि र हालसम्म राष्ट्रिय परीक्षा बोर्डले 4297 जना विद्यार्थीहरूको रिटोटलको नतिजा सार्वजनिक गरिसकेको छ र जसमा चाहिँ 59 जना विद्यार्थीको चाहिँ 4 जिपिए आएको छ है। पहिले 2.8 जिपिए आएका विद्यार्थीहरूको चाहिँ 4 जिपिए चाहिँ आएको छ। यति बेला तपाईँले रिटोटलको लागि आवेदन दिनुभएको थियो भने तपाईँको नतिजा चाहिँ क्रमशः राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गर्दै जानेछ। तपाईँहरू नआत्तिनुहोला, नतिजा सार्वजनिक हुने बित्तिकै हामी यसै च्यानलमा चाहिँ तपाईँलाई नतिजासहित अपडेट दिनेछौँ। नतिजाको फर्स्ट लट र सेकेन्ड लटको रिजल्ट तपाईँहरूले हेर्नुभएको छैन भने हाम्रो च्यानलमा अपडेट भइसकेको छ, तपाईँहरू गएर चाहिँ भिडियो हेर्न सक्नुहुनेछ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।